राणाकालमा जिल्लाका प्रमुख प्रशासकको पद के हुन्थ्यो?
पास।
सबैभन्दा बढी बाँच्ने स्थल प्राणी?
कछुवा।
सगरमाथाको चुचुरोको क्षेत्रफल कति छ?
8848।
फेरि एकचोटि भन्नुहोला।
8848।
बङ्गलादेशको राष्ट्रिय खेल कुन हो?
पास।
र चेपाङ जातिको पुरोहितलाई पण्डित भनिन्छ, सही कि गलत?
गलत।
यहाँको प्रश्नतर्फ म अगाडि बढ्छु। राणाकालमा जिल्लाका प्रमुख प्रशासकको पद के हुन्थ्यो? यहाँले पास गर्नुभयो, सुब्बा हुन्थ्यो। सबैभन्दा बढी बाँच्ने प्राणी स्थल प्राणी कछुवा, सही जवाफ दिनुभएको छ। सगरमाथाको चुचुरोको क्षेत्रफल भनेको थिएँ मैले, हाइट होइन। यहाँले 8848 भन्नुभयो, 8848 पनि अहिले हाइट पनि होइन। सगरमाथाको चुचुरोको क्षेत्रफल 7 वर्ग मिटर, 7 स्क्वायर मिटर। बङ्गलादेशको राष्ट्रिय खेल कबड्डी, यहाँले पास गर्नुभयो। चेपाङ जातिको पुरोहितलाई पण्डित भनिन्छ, सही कि गलत भन्नेमा यहाँले गलत भन्नुभयो, सही जवाफ भएको छ, गलत नै हो त्यो जवाफ, पाँडे भनिन्छ।